अत्यन्तै दुखद खबर, घरबाट दही किन्न जान्छु भनेर एउटा सुपर स्प्लेन्डर बाइक लिएर निस्केका सुजन राजपुत 7 दिनपछि धानबारीमा मृत्यु अवस्थामा भेटियो। जब सुजनको लास भेटियो त्यसपछि उसको बाइक पनि भेटियो। तर एउटा कहानी के छ भन्यो भने सुजनको लास भेट्नुभन्दा अगाडि नै सुजनको बाइक कहाँ छ भनेर चाहिँ सुजनको बुवाले पत्ता पाइसकेका थिए। कसरी भन्नुहुन्छ भने सुजनको बुवा एउटा सहकारी बचतमा पैसा उठाउने काम गर्नुहुँदो रहेछ। अनि उहाँको बाइक नभइसकेपछि, छोरा पनि हराइसकेपछि उहाँले सायद आफन्तको कसैको स्कुटी मागेर पैसा कलेक्सन गर्न निस्किँदै गर्दाखेरि कसै न कसैले गाउँमा सोधेछन् र तपाईँको बाइक कहाँ छ, किन स्कुटीमा भनेर सोद्धाखेरि मेरो बाइक र छोरा हराएको छ भनेर सुजनको बुवाले कुरा गर्नुभएछ। सुजनको बुवा यहीँ हुनुहुन्छ। अनि एकजना मान्छेले भनेछ तपाईँको बाइक फल्नाको ठाउँमा छ, तपाईँ जानुहोस् त्यहाँ गएर बाइक लिनुहोस् भनेर चाहिँ उहाँलाई सुनाइसकेपछि उहाँ त्यो ठाउँमा पुगे, बाइक लिन गए। त्यहाँ जाँदाखेरि बाइक कहिले फल्नाकोमा छ, कहिले पर छ, कहिले उत्तर छ, कहिले माथि छ भनेर तपाईँलाई झुल्यायो।
हजुर हजुर,
झुल्याउँदै गर्दाखेरि त्यही दिन होला सायद होइन, त्यही दिन उहाँको छोराको लास यता धानबारीमा भेटियो।
त्यही दिन हो।
अब छोराको लास भेटिसकेपछि उहाँले बाइकको त्यति चासो नलिकन छोराको लास भएको ठाउँमा आइपुग्नु भएछ। अब आइपुगिसकेपछि छोराको लास उठाइयो, छोराको चाहिँ लासलाई पोस्टमार्टमको लागि अस्पताल पनि पठाइयो। यता बाइक पनि प्रहरीले भेटेर समाएर चौकीसम्म ल्याइसकेको अवस्था रहेछ। अब शङ्का त जहाँ पनि लाग्छ, किनभने घरबाट एकै दिन छोरा र बाइक निस्केको, त्यही बाइक चलाएर छोरा निस्केको, छोरा मृत्यु भेटिनु, बाइक कसैको घरमा भेटिनु। अनि दुःख लाग्दो कुरा के भयो भने जसको घरमा बाइक भेटियो त्यो घरको मान्छेलाई प्रहरीले नपक्ड्यो, न सोधीखोजी गर्यो। तर केही दिनपछि चाहिँ बिस्तारै सोधीखोजी गर्यो होइन, त्यसपछि अरू मान्छेलाई पनि सोधीखोजी गर्यो र अहिले प्रहरीले उक्त व्यक्तिलाई अनुसन्धानको लागि सोधीखोजीको लागि पक्राउ गरेको अवस्था छ। अब किन यति ढिलो भयो त होइन? सायद प्रहरीले सूक्ष्म अध्ययन गरेको हुनसक्छ। र हामी यो घटना कसरी घट्यो भन्ने विषयमा पनि उहाँहरूको स्वयं परिवारसँग कुराकानी गरेका छौँ भने हामीले तस्बिरहरू भिडियोको स्क्रिनमा राखिदिएका छौँ, जुन तस्बिर हेर्दाखेरि धेरै शङ्का लाग्छ, जहाँ चाहिँ बाँकी खुट्टाहरू नकुइन्नु, एउटा हात कुहिनु, एउटा हात नकुइन्नु। अब जुन हातमा चोट लागेको थियो, चोटपटक लागेको थियो, त्यो हात त जसरी पनि छिटो कुहिन्छ, किरा लाग्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। यसले गर्दाखेरि धेरै कुराहरू शङ्कास्पद छ र हामी उहाँहरूसँग कुराकानी गर्छौँ। यो कुराहरू सुन्दाखेरि एकछिन तपाईँको त्यो सास अड्के जस्तो फिल हुन्छ। र अहिलेसम्म को हो हत्यारा भन्ने कुरा अहिलेसम्म प्रहरीले पक्राउ गरिसकेको अवस्था छैन। यद्यपि दुईजनालाई अनुसन्धानको लागि पक्राउ गरेको छ र हत्यारा दोषी यिनै हुन् भनेर चाहिँ अहिलेसम्म प्रहरीले खुलाएको अवस्था छैन। जुन ठाउँमा सुजन राजपुतको लास भेटियो त्यो ठाउँमा न उहाँको फोन भेटियो न उहाँको चप्पल नै भेटियो, केही पनि भेटिएन। अब कहानी एउटा के छ भने सुजनको लास त्यहाँबाट उठाइसकियो। उठाइसकेपछि केही दिनपछि चाहिँ सुजनको मामा त्यो ठाउँमा पुगे। एउटा कहानी के छ भने त्यो ठाउँमा एउटा खाल्डो पनि भेटेछन् चिया बगान बिचमा, र चिया बगान बिचमा खाल्डो भेट्दाखेरि चिया बगानमा काम गर्नेहरूले यहाँ खाल्डो छ भन्ने खालको सूचना पाइसकेपछि सुजनको मामा हतार हतार उक्त ठाउँमा पुग्दा खाल्डो पनि देखे भने जुन ठाउँबाट सुजनको लास उठाइएको थियो त्यो ठाउँमा फोन भेटियो, सुजनको चप्पल भेटियो। अब रहस्यमय कुरा के छ भने अनि सुजनको चप्पल छ, सुजनको चप्पल न हिलो लागेको छ न केही पनि भएको छैन, त्यत्तिकै राम्रोसँगले राखिएको अवस्था छ। अब जुन दिन लास भेटिँदाखेरि नभेटेको कुरा लास भेटेको केही दिनपछि भेटिनुले त एउटा सिधै शङ्का हो, यो कसैले ल्याएर राखिदिएको हुनसक्छ, शङ्का त लाग्छ होइन। र यो कुराहरू पनि अहिले प्रहरीले चाहिँ अनुसन्धान गरिरहेको अवस्था छ भने अहिले उहाँहरू चाहिँ एक किसिमले तनावमा हुनुहुन्छ कि पोस्टमार्टमको रिपोर्ट आयो रे, अनि डिएसपी साहबले भन्नुभएछ पोस्टमार्टमको रिपोर्ट नर्मल छ, के कारणले मृत्यु भयो भन्ने खालको कुरा खुलाउनु भएन, बस यति भनिदिनु भएछ पोस्टमार्टमको रिपोर्ट नर्मल छ भन्ने कुराले गर्दाखेरि उहाँहरू तनावमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ। र यद्यपि प्रहरीले चाँडोभन्दा चाँडो यो कुराहरू पनि खुलाएर चाँडोभन्दा चाँडो यो घटनालाई अनुसन्धान गरेर टुङ्गो लाउनुहुन्छ होला भन्ने हामीले आशा राख्दछौँ। अत्यन्तै दुःख लाग्दो खबर, जहाँ चाहिँ यहाँ दिदी र बुवा यहाँ दाई हुनुहुन्छ, उहाँहरूको छोरा सुजन राजपुत हराएको 7 दिन पछाडि लास धानबारीमा भेटियो, एकदमै शङ्कास्पद तरिकाले। दर्शकवृन्द, यो अत्यन्तै दुःख लाग्दो खबर झापा जिल्लाको मेची नगरपालिका वार्ड नम्बर 1 बाहुनडाँगीबाट तपाईँहरूमाझ पस्किरहेका छौँ। कुरा गरेँ। नमस्ते दाइ, तपाईँको नाम चाहिँ?
नमस्कार, हर्कबहादुर राजपुत।
हर्कबहादुर राजपुत, तपाईँको छोरा सुजन राजपुत घरबाट चाहिँ के भनेर निस्केको थियो?
राजु। हजुर, सुजन राजपुत। घरबाट त्यो दिन अब शुक्रबारको दिन थियो होइन, त्यो जहिले पनि ढिलो उठ्ने क्या, 12-1 बजीतिर उठ्थ्यो।
अँ उम्, उम्,
हामी त खाना खाएर आराम गरेर बसिरहेको थियौँ।
उम्,
पछि मैले उठाएँ, यो किन सुते सुते गर भनेर उठाएपछि हातमुख धोयो, धोइसकेर खाना खाए भनेर भने, खाना सेलाएको होला भने, अनि खाना खान्छु भनेर गएको।
उम्,
अब त्यो हाम्रो दसैँको बेलामा त माछा मासु नै त हुन्छ होइन, ए मासु पकाउनु भएछ, म खाँदिनँ मासु भन्यो।
उम्,
अनि के खान्छ त अब मासु नभए दसैँ तिहारमा अब खानु त अब अरू त अब छैन, सागसब्जी अहिले ल्याउने कुरो भएन, भएको मासु खाने हो भने होइन, म त दही ल्याएर पो खान्छु त हौ खाना भने।
उम्, उम्, उम्।
अनि जा नि त लिएर आइज भने दही लिनु गएको।
ए अँ
अब प्यान्ट लगाएको थिएन, ट्र्याक थियो होइन, अनि ट्र्याक लगाइरहेको थियो, भेस्ट लगाइरहेको थियो, त्यसमाथि चाहिँ हाफ सर्ट लगाएर चाहिँ अनि निस्केको चप्पलमा घरदेखि।
अँ घरदेखि? अँ
लगभग लगभग 2:30-3 बजीको समय थियो होला, मैले ठ्याक्कै घडी चाहिँ हेरिनँ होइन।
अँ
अनि गएको मान्छे गएको गएकै 1 घन्टा जति भइसक्यो, अरे त्यहीँ चोकबाट त्यहीँ आउने यत्रो समय त नलाग्नुपर्ने भने।
उम्, उम्,
र पनि होइन साथीभाइहरू भेट भयो होला, अब गफसफ भयो होला होइन, चाडपर्वको बेला भनेर यो पर्खिराखेँ। फेरि पछि लगभग लगभग 5 बजेपछि फेरि मैले फोन ट्राई गरेँ, स्विच अफ भन्यो।
छोरालाई?
स्विच अफ भन्यो।
उम्,
त्यहाँबाट म किन स्विच अफ गरेँ, टावर नभएको ठाउँ त होइन त्यहाँ, कि कता लाग्यो भनेर फेरि ट्राई गर्दै गर्दै गर्दा म राति 10 बजीसम्म ट्राई गरेको छु, फोन लाग्दैन लाग्दैन लाग्दैन।
उम्, उम्,
अब राति त खोज्नु जाने कुरो भएन त्यहाँबाट।
उम्,
भोलिपल्ट बिहान अनि अब कसलाई सोधौँ भन्दा एउटा भाइ थियो यहाँ, उस काठ व्यापारी, अनि उसलाई पो सोध्नु पऱ्यो, ऊ त कुदिराख्ने मान्छे हो, कतै देख्यो होला भनेर।
उम्,
अनि फोन लगाएको, त्यो भाइले पो भन्यो देखेको थिएँ त मैले भनेर भन्यो। अनि कहाँ देखेको थियो भन्दाखेरि माथि कृष्णथुम्की मन्दिरको गेट अगाडि थियो भने। अनि केमा थियो भन्दा बाइकमै थियो भने। मलाई देखेर मुसुक्क हाँस्यो, म त त्यो भाइलाई चिन्छु भने।
उम्,
अनि उसँग कोही थियो भने एउटा केटा पछाडि बसेको थियो भनेर। अनि त्यसको पछाडि दुईवटा बाइक छ अरे फेरि होइन, दुईवटा बाइक छ अरे, दुई दुईजना मान्छे थियो अरे हो।
उम्, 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 उम्,
अनि मैले त चिनिनँ को कहाँकोहरू, अब अरू त्यो बाटोमा दुनियाँ कुद्छ भनेर वास्तै गरिनँ, तर म त्यो भाइको पछाडि एउटा केटा बसेको थियो, उँभो गइरहेको थियो भने। अनि म उँधो ओह्रालो आइरहेको थिएँ, आइहालेँ भने ला त्यसो भए भनेर म कुदेँ त्यहाँबाट, स्कुटी लिएर कुदेँ।
उम्,
त्यो त सोधखोज गरेँ, कहीँ भेटाइनँ। त्यहाँबाट फर्केर आएँ। फेरि भोलिपल्ट अनि दाइलाई लिएर, हाम्रो जेठुलाई लिएर दुईजना कुदियो। कुद्यौँ सबै यताबाट भिरकुटी भएर इँटाभट्टा, काँकरभिट्टा, नकलबन्दा यो सबै खोज्यौँ। यो साइड चाहिँ गइनँ म, जुन केटाले बाइक राखेको थियो नि त्यो ठाउँमा चाहिँ गइनँ।
उम्, उम्,
मैले चाहिँ सोचेँ यता त त्यसको साथी को होला र भन्ने भयो, गइनँ। अनि यता यतै खोजेर इन्डियातिर पनि बा इन्डिया पो गएको थियो कि भनेर, इन्डियातिर पनि छैन।
उम्, उम्,
त्यो त सोधखोज गरेँ, छैन, आएको छैन भने। अनि कहाँ गयो त्यतिकै त्यतिकै अब मेरो चाहिँ अब 6 दिनको दिनमा चाहिँ अब फेरि ड्युटी जोइन गर्नुपर्ने थियो, अब बाइक छैन सहकारीमा।
अँ केमा ड्युटी गर्नुहुन्थ्यो? ए हजुर।
अनि त्यहाँबाट बाइक छैन, अब नभएपछि मैले फेरि पारी गएर एउटा सालीको स्कुटी मागेर ल्याएँ त्यो।
अँ
अनि भोलिपल्ट बिहिबारको दिन चाहिँ कलेक्सन गर्दै गर्दै जाँदाखेरि जुन त्यो मेचे, हजुर, अनि कलेक्सन गर्दै जाँदाखेरि त्यो जुन मेचेडाङ्गी चोक भन्ने जग्गामा चाहिँ त्यहाँ चाहिँ अब ग्यारेज छ, ग्यारेजमा चाहिँ विभिन्न त्यो मान्छेहरू त्यहाँ आउने जाने भइरहन्छ नि त, त्यहाँ धेरैजना थियो।
तपाईँ कलेक्सन के अरे पैसा कलेक्सन गर्दै? उम्, उम्,
अनि मैले स्कुटीमा गएको देखेर दाइ के हो आज त स्कुटीमा आउनुभएछ त भने, के गर्नु अब यस्तै हुँदो रहेछ, कोही बेला स्कुटी पनि कुदाउनु पर्दो रहेछ।
उम्,
छोरो अब 17 गते शुक्रबारको दिन हिँडेको दिन असोजै होइन, टिकाको दोस्रो दिन।
उम्, असोज। अँ अँ दोस्रो दिन। अँ
अनि अहिलेसम्म लापत्ता छ, लापत्ता छ।
15 गते 16 गते टिका, 17। अँ हजुर।
अब बाइक लिएर गएको मान्छे पनि छैन, बाइक पनि आउँदैन, अनि फोन स्विच अफ छ। अब नभेटाएर मैले अर्काको स्कुटी ल्याएर अब ड्युटी त गर्नै पऱ्यो भनेर अनि यो गर्दै हिँडेको भने मैले त्यहाँनिर त्यो एउटा भाइले भन्यो होइन तपाईँको बाइक त म चिन्छु, यहाँ परतिर पो छ त हौ भन्यो।
उम्, उम्,
अनि कसकोमा भन्दाखेरि ओहो ऊ त्यो भाइकोमा भन्यो, त्यो भाइ त्यहीँ रहेछ।
उम्,
अनि मैले त्यहाँ सोधखोज गरेँ, अनि किन कसरी त्यहाँ बाइक आयो भन्दाखेरि सुजनले ल्याएको थियो बाइक, पेट्रोल सिद्धिएर यहाँ राखेको हो।
उम्, उम्,
त्यस पछाडि पेट्रोल सिद्धियो अरे एकछिनको लागि, त्यसले चाबी त लिएर जान्थ्यो नि त, चाबी चाहिँ किन लगेन भनेर सोद्धाखेरि होइन भोलि म पुऱ्याइदिन्छु भनेर भने, अनि चाबी दिएको थियो भने।
उम्,
भोलि पुऱ्याइदिन्छु भन्दा चाहिँ के कारणले भोलि पुऱ्याइदिन्छु, उही आएर लान्छ नि त, उसले तेल लिएर आउँछ कि के गरेर आउँछ होइन, लान्थ्यो उसैले।
उम्, उम्,
अनि होइन फेरि एकछिनमा उसैले म तेल लिएर आउँछु के भोलि आउँछु, म आफैले लिएर जानुपर्छ, मैले लिएर आएको बाइक मैले लिएर जानुपर्छ भनेर भन्यो। त्यो भएर मैले लगिनँ भनिनँ भनेर नभनेपछि भोलि ऊ नआउँदाखेरि भने बेलुकासम्म नआउँदाखेरि मलाई इन्फर्मेसन दिनुपर्छ, तपाईँको छोरोले बाइक यहाँ छोडेको छ होइन, भोलि मलाई अप्ठ्यारो पर्छ होला, अब मान्छे आयो कि आएन भनेर उसले जानकारी त दिनु पर्थ्यो नि त, बाइक लिनु आउनु है भनेर, त्यो पनि भनेन।
उम्, उम्, उम्,
अनि लगभग लगभग बित्यो त्यो 7 दिनसम्म, अब ठ्याक्कै 7 दिनको दिन भइरहेछ त्यो दिन होइन।
उम्, उम्। बाइक चाहिँ भेट्नुभयो त्यहाँदेखि?
त्यहाँ चाहिँ अब पत्ता लाग्यो नि त योसँग रहेछ भन्ने कुरा।
अँ
अनि त्यहाँबाट तैँले त्यसरी दिनु पर्थ्यो मलाई जानकारी दिइनस् होइन, यसमा केही डाउट मलाई लाग्यो भन्दा त्यसको नजर डाउन भएको थियो त्यतिखेर।
अँ अँ
अनि होइन दाइ म भरे ल्याइदिन्छु ल बाइक, पर्दैन भाइ, यो बाइक अब अनुसन्धानमा छ, कसरी किन अहिलेसम्म यतिकै दिन भइसक्यो कुदाएको छ, जसले कुदाएको छ अरे, कता भन्छ अरे अरूलाई सोद्धाखेरि जेनजी आन्दोलनबाट ल्याएको मैले बाइक भनेर।
उम्।
अनि कोही कसैलाई अर्को कुरो कसैलाई के
ए त्यो बाइक चाहिँ अरूले सोद्धाखेरि मैले जेनजी आन्दोलनबाट ल्याएको भन्थ्यो अरे?
त्यसो भन अरे,
भन्थ्यो अरे हो।
अँ
अनि
सबैले कुदाएको रहेछ।
अँ।
सबैले कुदाएर छ, कतिजनाले कुदायो होइन, बाइक त ढुटै भएको थियो, लेगाडहरू पछारेर किचाएको छ अझै पनि हेर्दा सुपर स्प्लेन्डर
कुन कुन बाइक थियो? ए अँ अँ
उ त्यो बाइक त हो।
उति छ।
अँ।
अनि त्यो भनेपछि म ड्युटीतिर लागिहालेँ।
उम्,
अनि ड्युटी क्रममै मैले असै साहबलाई फोन गरेर सर मैले त बाइक पत्ता लगाएँ भनेर भन्दाखेरि त्यसो भएदेखि कसै मान्छेलाई पठाउनु न हेर्नु हो कि होइन भनेर।
उम्,
हो, त्यहाँ मैले एकदम मिल्ने साथी नै हो, उसले भनिसकेको छ, उसले भनेको पनि रहेछ तैँले बाइक त्यहाँ लग्दै यो हर्क दाईको बाइक अहिलेसम्म लगेको छैन भनेर भन्दाखेरि अनि अब उसले के सोचेर लगेन, न डर थियो कि न के हो होइन, ल्याएन।
उम्, उम्, उम्,
त्यतिकै त्यति उनीहरू उनीहरू कुदेर बसेँ त्यत्रो दिनसम्म। त्यो दिन चाहिँ त्यसो भएपछि म फेरि फनक्क फर्केर 3 बजी टक्कै ड्युटी उयो पुरा गरिवरी आएर चाहिँ अनि बाइक लिनु जाँदा बाइक पनि छैन, मान्छे पनि छैन, यताउता खोजेँ छैन। अनि असै साहबले फोन गर्नुभयो, तल आउनुहोस् न, यस्तो यस्तो ठाउँमा हात्ती मरेको ठाउँमा यस्तो अपरिचित मान्छेको लास फेला परेको छ भनेर भन्नु।
उम्,
मलाई त झसङ्ग भयो, अब बाइक यहाँ छ मान्छे उहाँ भनेपछि पक्कै मर्डर भएको छ भन्ने कुरो मलाई चाहिँ शङ्का लाग्यो।
उम्,
कुदेर गएँ, सबैजना भन्छ होइन सुजन होइन सुजन होइन भनेर फर्काएँ, आउँदैछ होइन म त एकचोटि हेर्छु भनेर जाँदाखेरि सुरुमा जाँदाखेरि अब जिउ चाहिँ अलिकति गहिरो जग्गामा छ, त्यो आलीमा चाहिँ खुट्टा एउटा दाहिने खुट्टा ठ्याक्क छ, अर्को देब्रे खुट्टा अलिकति होचोमा छ।
उम्, उम्, उम्,
अगाडिको बुढी औँला हेर्ने बित्तिकै मलाई थाहा भएको छोरोको।
उम्,
अनि त्यो हैट छोरेको हो त यो त औँला त भनेर छेउमा पुग्दा त ट्र्याक पनि सेम त्यही छ जुन लगाएको, भेष पनि छ, टाउको चाहिँ चिनी नसक्नु छ।
उम्,
अब त्यसमा चाहिँ किरा चाहिँ पुरै ड्याममा भएको छ।
उम्,
कारण के हो, किरा चाहिँ कसरी त्यहीँ मात्रै पऱ्यो त होइन, कसरी गल्यो त्यहाँ चाहिँ टाउको चाहिँ, त्यो देख्दा त्यो पन्साउनु त मिलेन।
उम्, उम्,
अब हेर्नु त हुन्थ्यो, त्यो किराले गर्दाखेरि रास धानको रास जस्तो थियो।
उम्।
अनि अहिले पनि त्यो फोटोमा हेर्दाखेरि तपाईँले थिएन।
जिउमा चाहिँ किरा त्यति थिएन? अँ।
अनि त्यहाँबाट त्यतिकै त्यतिकै हेऱ्यौँ। अनि त्यहाँदेखि मैले होइन यो मेरै मान्छे हो भनेर अनि कन्फर्म गरेँ। अनि अझै पनि गर्नुहोस् भनेर, होइन कति हेर्नु भइसक्यो त, मैले सबै प्रमाणितै गरिदिइसकेको छु।
उम्,
टाउको पो देखिँदैन अनुहार, अरू शरीरदेखि अरूको लुगा कपडा सबै नै मिल्छ होइन, लम्बाइसम्मै हातको औँला पनि यति लामो थियो, मेरोभन्दा पनि लामो, सबै मिलेको छ।
उम्, उम्, अँ,
अनि भन्दाखेरि त्यहाँदेखि उनीहरू अब इन्सपेक्टरहरू आउनुभएको थियो तल इलाकाबाट। अनि के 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 कुराहरू हुँदै थियो, म त्यतिकै बसेँ। पछि डिएसपी साहबै आउनुभयो अनि उहाँले फिनाइल लिएर आउनुभएको रहेछ। ल अब बडी त उठाउनुपर्छ, पोस्टमार्टमको लागि लानुपर्छ भनेर, अब रात पनि पर्नु लागेको थियो।
उम्,
अनि उहाँले त्यो फिनाइल हालेपछि, त्यो फिनाइल टाउकोमा हालेपछि त किरा त सबै शरीरभरि गयो नि त, घर रङ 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 होइन।
उम्, उम्,
अनि मान्छे त्यहाँबाट पछाडि हेर्दा पनि ए सबैतिर किरा परेको रहेछ भन्ने जस्तो देखिएको थियो क्या, यतिकै बाक्लो।
उम्,
अनि त्यस पछाडि अँधेरो बँधेरो भयो। अब यता सब वाहन पनि बोलाउँदाखेरि के अरे हाम्रो यो नगरपालिकाको बिग्रेको छ भनेर भनौँ हो।
आएन, ढिलो आयो।
उम्,
त्यहाँबाट फेरि भद्रपुर फोन गरेर अनि भद्रपुरको सब वाहन बोलाएर राति 9 बजी त उठाएको हामीले, अनि ल्याएर अनि लग्यो।
उम्।
त्यो दिन त अब राति उयो गर्ने कुरो भएन, भोलिपल्ट पोस्टमार्टम।
बाइक त्यही दिन प्रहरीले नियन्त्रणमा लियो कि?
त्यतिखेर राति हामी त्यहाँ बस्दा बस्दा मलाई फोन आयो होइन, त्यो कति नम्बरमा आएको थियो फोन, अनि कसको नम्बरबाट, अनि तपाईँले बाइक लानुभयो भनेर भन्यो।
अँ अँ। उम्,
अनि अह ल हामी यहाँ खोज्दैछौँ छैन त बाइक भनेर भन्यो। को हो को हो
उम्।
अनि त्यहाँ बाइक जसले राखेको थियो त्यो घरमा बाइक लिनु जाँदा पनि खोइ यहाँ बाइक भन्दा चाहिँ उता लगेको छ भनौँ अरे, उता जाँदा छैन बाइक, यता उता यता उता गरेर टारेको बाइक पनि
त्यतिकै
त्यो दिन पाटापुर पुऱ्याएको थियो अरे त्यो बाइक।
त्यो दिन, त्यो बाइक पनि त्यो दिन बाइक पनि थिएन।
ए अँ अँ अँ।
अनि त्यतिखेर बाइकको खोजडी
अनि पछि चाहिँ कसरी थाहा भयो त्यो?
पछि
गर्दा गर्दा यता बडी भेटायो भने फोन गरेपछि उहाँ यता आइहाल्नु भएछ।
अँ।
अनि भोलिपल्टदेखि चाहिँ थाहा भयो।
तपाईँ चाहिँ बाइक खोज्नु थाल्नुभयो।
थालेँ।
अनि त्यसपछि यता बडी भेट्यो भन्ने समाचार तपाईँले पाउनुभयो?
समाचार आयो, असर साहेबले बोलाउनु भयो।
अँ हजुर।
अनि म गएँ त्यतापट्टि। अनि त्यो बाइक त्यो कता कता के के गऱ्यो होइन, कसैले यता देखाउँछ, ऊ यहाँ पो थियो त भन्छ, ए समीरले पो लग्यो होला भनेर भन्छ हो।
उम्,
अनि जहाँसुकै भए पनि यही एरियाभित्र रहेछ बाइक, म चाहिँ लागेँ, अब भोलि यहाँको छानबिन भइहाल्छ भनेर म आइहालेँ यता। त्यस पछाडि राति अब प्रहरीले नियन्त्रणमा लियो कि बाइक कसले लियो होइन,
पछि कसरी भेट्नुभयो?
पछि त चौकीमा थियो।
ओ।
मैले काम सके, अब कामभरि त म कतै जानु पाइनँ, 13 दिनसम्म बसेँ होइन। त्यहाँबाट इलाका 13 दिनको बादमा इलाका गयौँ। इलाका गएपछि अनि त्यही कुराहरू के हुँदैछ कसो हुँदैछ भन्दा हुँदैछ भनेर, अब मेरो त ड्युटी पनि जोइन गर्नुपर्ने, धेरै दिन भयो, मलाई त अब गाडी चाहिन्छ, कहाँ छ त्यो गाडी भनेर भनेको, गाडी लिनु आएको भनेको, ए उहीँ माथि चौकीमा छ त भन्यो। ए त्यसो भए त्यो लिनु लानु पाउँछु त म भन्दाखेरि पाउनुहुन्छ, त्यसको केही छैन, त्यो जसले चढ्यो त्यो तिनीहरूलाई मात्रै हो, को कोले के के चढेको छ, गाडीको दोष छैन भनेर भने लाँदा हुन्छ तपाईँको भनेर। अनि आएर म गएर यहाँबाट एउटा रिपोर्ट बनाइवरी त्यहाँ निवेदनहरू दिएँ, अनि त्यहाँबाट लिएर आएको बाइक चाहिँ।
सुन्नु न, तपाईँ त्यो लास तपाईँको छोराको हेर्नु जानुभयो?
म त गइनँ नि, म थिइनँ, म त
3 दिन पछि आउनुभएको।
बिहान।
ए हो, ओके।
बाहिर थिएँ।
तपाईँले त्यो लास हेर्नुभयो नि, घाउ चोट निलडाम केही थियो?
अनुहार चाहिँ पुरै उयो नै थियो क्या, ड्यामेजै भएको थियो क्या। हात चाहिँ यो देब्रे हात चाहिँ यहाँ
अनुहार ड्यामेज चाहिँ भएको थियो भन्नाले त्यो किरा परेको छुट्टाएर पनि केही चोटहरू थियो त?
ए यो छालाहरू चाहिँ थिएन।
अँ
पछि हामीले पोस्टमार्टम पछि ल्याउँदाखेरि त्यतिखेर चाहिँ हड्डी चाहिँ बाङ्गो यो यस्तो यो च्यापु यस्तो भएको थियो होइन, यो हड्डी जुन हुन्छ नि माथि र तलको दाँत बस्ने त्यो बाङ्गिएको थियो।
अँ त्यो हड्डी काटिएकोहरू थियो? अँ अँ
अनि त्यस पछाडि अगाडिको माथिल्लो दाँतहरू यो जुन लामो लामो दाँत थिएन, मुनिको पनि थिएन, बङ्गारा मात्रै थियो दाँत चाहिँ होइन।
अँ अँ
त्यस पछाडि यो देब्रे हातको यहाँ नङदेखिको यहाँबाट यसरी छाला यसरी काटिएको थियो यहाँसम्म,
पछाडि पनि कुचेको थियो पछाडि होइन काटेको जस्तो।
अँ
अनि यो सबै हड्डी देखेको थियो क्या। यो दाहिने फेरि राम्रै थियो, यो देब्रे चाहिँ पुरै हड्डी देखेको थियो।
ए अँ ए अँ
अनि के कारणले हो, पक्कै लडाइँ गर्दा यसो छेक्यो होला, छेक्दाखेरि हान्दाखेरि यसरी तासिएको हो कि जस्तो लाग्यो। अनि यही हात चाहिँ फेरि चटचट काटिएको छ क्या।
काटेको छ,
अनि यही हातको यहाँदेखि यहाँसम्मको मासु छैन पछाडिपट्टिको।
ए अँ अँ अब जहाँ जहाँ घाउ चोट लाग्यो त्यहाँ त छिटो किरा पर्छ, यो त सबैलाई थाहा भएको कुरा हो। अनि अर्को हात चाहिँ राम्रै थियो
राम्रै छ,
अर्को हात राम्रो थियो, खुट्टा फेरि सलक्कै एकदम राम्रो छ।
धानबारीमा?
अब ड्यामेज भयो त्यो सडेको हो भने त शरीर सबै सडिन्छ नि त,
राम्रै छ, सबैतिर सर्छ नि त।
अँ ओके, टाउकोमा चाहिँ अगाडि पछाडि त्यस्तो हड्डीहरू काटिएको छुट्टिएकोहरू केही थियो त?
टाउकोमा त किन सडिन्छ? पछाडि चाहिँ यहाँ यो छाला ड्यामै उक्किएको थियो होइन, अझै पनि त्यो ठाउँमा होला, त्यहाँनिर फक्कै कपालै शुद्ध झरेको त्यो
अँ अँ त्यो त अब यसरी सुत्दाखेरि माटोमा गलेर पनि झर्न सक्छ होइन?
झर्नु सक्छ होइन।
ओके, त्यतिसम्म नजाउँ। हड्डीहरू चाहिँ थियो कि थिएन काटिएको, नाकहरू?
अब नाक त अब त्यो यहाँको जति मासुको भाग केही नै थिएन, मासु चाहिँ
यो सबै काचाकुचुक भएपछि
अँ
यो थिएन, यो टोड्को थियो, टोड्को थियो, किरा कुतुको निक्लेको थियो।
भनेको टोड्कै टोड्को यहाँ आँखा यो जम्मै यस्तो थियो, काचा
भन्नु न, त्यो कचाका किचेको
सबै यो काचा थियो, यो अलिक उठेको थियो नि, यो यहाँ हुन्छ नि यो हड्डी, यो चाहिँ दबेको थियो क्या यहाँको परेला माथिको, त्यो चाहिँ दबेको थियो।
किचेको थियो यो।
अनि यो यसरी बाङ्गिएको थियो क्या खक्लक्क।
खक्लकै बाङ्गेको थियो
यही फुस्केको
अनि दाँतै छैन नि फक्कै हो, त्यो हेर्दा पनि हुन्छ अहिले त्यो फोटोमा।
जस्तो। ओके, त्यसपछि तपाईँ प्रहरी सम्बन्धित निकायतिर पनि जानुभयो होला नि त होइन?
निकायमा पहिल्यै अब प्रहरीले यहीँ आउनुभयो, हामी किरियापुत्री बसिरहेको थियौँ। जुन त्यो बडी लगेर हामीले सद्गत गरेको 7 दिन पछाडि फेरि त्यहाँ खाल्टो खनेको भेट्यो क्या, त्यहाँ चिया बगानमा पत्ती टिप्नु जानेले खाल्टो खनेको देखेछन्।
अँ हजुर।
अनि यो त सुजनलाई गाड्नलाई खनेको रहेछ खाल्टो, ठिक्क सुजनको नापको खाल्टो खनिएको छ भनेर खबर आयो। अनि खबर आएपछि हामीले त्यो माथि प्रहरीलाई कल गऱ्यौँ। कल गरेपछि यस्तो यस्तो रहेछ त भनेको, अनि ठिकै छ हामी आउँछौँ भन्नुभयो। अनि अरू मेरो अब हामी त किरियापुत्री बस्ने, मेरो दिदीहरू सबैजना हेर्न जानुभयो नि, मेरो दाजु हो, हेर्नु जाँदाखेरि ठिक्क खाल्टो खनेको छ।
को तपाईँ जानुभएको थियो? आउनुहोस् त यहाँ, यता आउनुहोस् न।
अँ दाजु हो, यो मेरो दाजु हो,
जस्तो यहाँ तपाईँ यहीँ हुने ल, तपाईँ त्यो खाल्डो हेर्न जानुभएको थियो, अनि खाल्डोमा त्यो के अरे कति जति खनेको थियो त?
खाल्टो हेर्न गएको थिएँ। मान्छे छिर्ने जति खनेको थियो, यति यति खनेको थियो, जरा आएछ।
अँ
जरा चियापत्तीको बिचमा यस्तोमा खनेर जरा आएपछि छोडेको रहेछ।
चियापत्तीको बिचमा चाहिँ खनेको रहेछ।
अँ
अनि माथिको सही साहेबलाई लिएर गएँ मैले, देखाएँ। देखाउँदाखेरि सही साहेबले भन्नुभयो यो ताजकलान खनेको भन्नुभयो, अहिले खनेको जस्तो कुरा गर्नुभयो, खन्दा खन्दै छोडिसकेको भन्नुभयो। अनि तलबाट त्यहाँ गएँ, परतिर म हेर्नु गएँ, त्यहाँबाट मोबाइल पनि मैले लास उठाएर उता हालेको, मोबाइल पनि त्यहाँ रहेछ फ्याँकेको रहेछ, चप्ली पनि त्यहाँ ल्याएर फेरि पछाडि फ्याँकेको रहेछ। एउटा खाल्टा खनेको नि लास उठाएको ठाउँ।
त्यहाँ त्यो खाल्डो खनेकोमा लास उठाएको ठाउँमा। अनि साँच्ची त्यो जुन दिन लास उठाउनु भयो नि त्यो दिन चाहिँ थिएन,
थिएन थिएन थिएन।
केही थिएन, केही थिएन,
मोबाइल पनि थिएन।
मैले त्यतिखेर भने सबैले भन्थ्यो करेन्ट लाग्यो, करेन्ट लागेर मरेको भन्ने कुरा भयो होइन।
ओके, करेन्ट लाग्नु पऱ्यो भने कहाँ के छ त्यहाँ?
अनि करेन्ट लाग्दा त मान्छे त यसरी त मर्दैन नि त, हात त पसार्छ कमसेकम होइन,
त्यही त,
अँ अँ अनि करेन्ट चाहिँ त्यहाँ केमा लाउँछ धानबारीमा?
खुट्टा बटार्छ। ल लु
हात्तीहरूलाई लाउँथे कि
हात्तीहरूलाई लाउँथ्यो अरे,
हात्तीहरूलाई लाउँथेँ।
त्यतिखेर थिएन,
लाउँदैन नि त्यहाँ, उनीहरूको भनाइ हो नि,
भनाइ
ए
एउटा बाहना
लाउँदैन।
ए
बनाउने भनाइ हो क्या त्यो
अनि
ए अँ अँ
चाहिँ।
थिएन त्यतिखेर।
अब चप्पल खुट्टामा यसरी लगाएकै नभए पनि खुस्केर त्यहीँ छेउमा त हुन्छ नि त होइन।
हो त नि, खुट्टामा हुन्छ चप्पल।
अब चप्पल पनि छैन, अनि खोइ चप्पल भनेर मैले त्यतिखेर चप्पल हुनुपर्छ यहाँ करेन्टले लाग्यो भनेदेखि, अहिलेसम्म यहाँ चप्पल देखा परेको छैन, कसरी यो करेन्ट लाग्यो भनेर मर्ने?
धान बाँडिएको छैन।
यसलाई कहाँ मारेर अनि त्यहाँ ल्याएर चाहिँ दबाउनु खोज्यो, दबाउनु कता सकेन, अनि यहाँ ल्याएर फ्यालेको भनेर।
खाल्टा खनी हेऱ्यो, खाल्टा खन्नु सम्भव भएन क्या। त्यो यता पनि पत्ती यता पनि पत्ती, पत्तीको बिचको ड्याङमा अब
अब हतियार नभएपछि कसरी खन्छ?
कोदाली भयो खन्नु
कोदाली थिएन, यस्तो के केले खनेको रहेछ क्या, बाँसको घोचा घाराले। अनि खन्दाखेरि त्यो जराले गर्दा खन्नु सकेन, यति यति जति खनेछ त्यहाँबाट केही सिप नचलेपछि तलतिर लगेर धानको बारी बिचमा फ्याँकिदिउँ, यो धान काट्ने बेलामा यो सडिसक्छ, त्यतिखेरसम्म मान्छेले पत्ता पाउँदैन भन्ने हिसाबले लगेर तल फ्याँकेको रहेछ।
भन्ने त्यस्तो फ्याँकेको रहेछ।
अनि त्यही लास भएकै ठाउँमा उसको फोन अनि चप्पल
पछि 7
त्यो दिन चाहिँ
चाहिँ त्यो दिन
दिनपछि जाँदा
थिएन, बडी उठाउँदा थिएन।
थिएन। कति दिन पछाडि भेट्नुभयो त?
7 दिनमा
7 दिन
7 दिन पछाडि ठ्याक्कै खाल्टो खनौ, खाल्टो भेट्यौँ भनेर चाहिँ खाल्टो हेर्नु जाँदा चाहिँ मेरो दाजु भान्जा जहाँ लडाएको थियो त्यहाँ म एकपल्ट हेर्नु जान्छु भनेर हेर्नु जाँदा चाहिँ जस्तो डढालोको भाग थियो नि, डढालोको भागको मुनि मोबाइल, टाउको भागमा टाउको माथि एउटा चप्पल, अनि 12 मिटर
18 फुट
18 फुट
18
18 मिटर परतिर
नापेको
मिटर
अर्को चप्पल,
18 फुट।
होइन फुट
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 अँ परतिर चाहिँ
18 फुट एउटा चप्पल,
एउटा
चप्पल,
एउटा चप्पल।
चप्पल
त्यो खाल्टो हुन्छ। जुन बेला त्यो लास भेट्नुभयो नि त्यतिखेर चाहिँ खाल्टोहरू केही तपाईँहरूलाई याद भएन?
त्यतिखेर याद भएन।
याद भएन नि अब त्यो बेला राति, अब यतिखेरै जस्तो बेला थाहा भएको होला, अब घरको मान्छे त अब केही इन्तु चिन्तु भइहाल्यो होइन, त्यो यताउति हेर्ने कुरा आएन। तर दुनियाँ मान्छे त त्यो बडी हेर्न त गएको थियो नि त, त्यहाँ चप्पल त्यहाँ मोबाइल त लु एकछिनको लागि थिचेछ अरे मानिलिउँ एकछिनको लागि होइन, चप्पल त्यहाँ 12 फुट कि
सबै हेर्नु नि,
18 फुट
18 फुट परतिर एउटा चप्पल भेट्थ्यो, सिरानी माथि भएको चप्पल देख्दैन थियो होला त।
एउटा सिरानीमा
ओके, अब यही विषयमा ए त्यही हुनुहुन्थ्यो, तपाईँले केही देख्नु भएन?
लास उठाउने मै हो फेरि। म भान्जा, मेरो भान्जा हो।
मामा हो लास उठाउने।
अँ
आफ्नो मान्छेले लास उठाउनु भन्दा सबै घिनायो, किरै किरा भएको, यसरी हातमा पक्रिँदाखेरि फ्यातफुते भइहाल्यो।
अँ अँ
अनि त्यहाँबाट मैले सर्टबाट उठाएर ल्याएर प्लास्टिकमा हालेर लिएर आएको।
अँ
उठाउँदाखेरि एकपट्टिको हात जस्तोको तस्तै, एकपट्टिको हात काटेको काटेको चोक्टो चोक्टो लातलुत मासुको हड्डी मात्रै रह्यो।
अँ एउटा हात चाहिँ राम्रै छ।
यस्तोमा ख्वाप्पै किच्याएको थियो, त्यहाँ किरा पराएको थियो, अरूतिर थिएन।
अँ अँ
एउटा हात जस्तोको तस्तै रह्यो, एउटा हात हड्डी मात्रै रह्यो। अनि लास उठाउँदाखेरि सबै त्यहीँ छौँ हामी, चप्ली मोबाइल नभेटेको 7 दिन पछाडि भेट्यो।
अँ
हेर्नु जाँदा 7 दिन पछाडि ठक्क ल्याएर राखिदिएको छ है त्यहाँ मोबाइल।
अनि 7 दिन पछि मोबाइल भेटेर कमसेकम हिलो त लागेको हुन्छ नि त।
अनि त्यतिखेर चाहिँ तलबाट
हिलो सिलो केही थिएन,
अनि त्यो फोनमा हिलो लागेको त्यस्तो?
फेरि आउनुभयो,
हिलो सिलो फोन
माथिबाट यसो टक्रक्क थियो,
ए अँ
त चल्ला जस्तै थियो,
यसरी टक्रक्क थियो म फोन,
फोन टक्रकै थियो।
धानको
टक्रक्क थियो,
मोबाइलको स्टिकर पनि भिजेको
पत्ताहरू एउटा दुइटा पराल
केही
थिएन, स्टिकर पनि पछाडि
माथिबाट,
ए
भिजेको थिएन,
केही भएको थिएन,
अन्त त्यसको फोनमा त कभर थियो, दसैँको दिनको टिकाको फोटोमा यस्तो गोजीमा छ, त्यसको फोनमा कभर छ, तर त्यहाँ जुन चाहिँ फोन भेटाएको छ त्यहाँ कभर छैन।
भोलिपल्ट कभर पनि छैन,
कभर छैन।
ए कभर बिनाको फोन।
कभर पनि छैन
फोन चाहिँ उसैकै हो।
उसैको हो,
उसैको फोन। टिकाको दिन यहाँ गोजीमा बोकेर फोटो खिचेको छ, कभर कालो कालो छैन, कभर कालो कभर छ।
अलिअलि मात्र देख्नु
भोलिपल्ट अब जुन भोलिपल्ट घटना घट्यो त्यो बेलामा मोबाइल कभर छैन, ब्लू कलरको फोन छ होइन त्यो।
त्यो उसको चप्पलमा चाहिँ हिलो सिलो लागेको केही थियो?
केही छैन।
केही छैन।
सफा छ चप्पल?
एउटा केही धुँडी सुडी पनि केही छैन,
अब 7 दिन पछाडि चप्पल भेट्टायो होइन, बडी भेट्टायो 7 दिन पछाडि, 7 दुना 14 दिन भयो होइन। 14 दिन पछाडि यस्तो जस्तो चप्पल एउटा धमराले माटो पनि उठाएको छैन, केही पनि छैन, चप्पल एकदम क्लियर छ।
चप्पल तपाईँकै छोराको?
मेरै छोराको चप्पल।
अनि सुन्नु न, अब अझै एउटा कुरा सोधिहालेँ। त तपाईँहरूले लास भेट्नुभयो, लास हेर्न जानुभयो नि, कतिजना मान्छे हिँडेको?
हजुर,
अब त्यो धानबारी थियो कि धान काटिसकेको थियो?
धानबारी थियो।
धानै थियो।
धानबारी थियो नि,
हजुर,
अनि त्यो धान माडेको यताउति केही त्यस्तो देख्नुभयो कि?
त्यतापट्टि छैन,
केही छैन, केही
6-7 गाबा धान यसरी 6-7 गाबा धानमाथि लडेको छ, अरू मार्नु ओर्नु केही छैन।
छेउमा त्यो
त्यो कता हत्या गरेर ल्याएर त्यहाँ फ्याँकेको हो त्यो
त्यहाँ सायद धान पनि काटेको छैन होला अहिले।
ओके, ल्यायो भने पनि त उनीहरूले कमसेकम त्यहाँनिर टेकेको पाइलाहरू त हुन्छ नि त।
बडी।
होइन, उँधोपट्टि
पत्तीबारीबाट आयो नि त
बगानबारी छ नि त
पत्ती छ नि,
पत्तीबारीबाट ल्याएको छ, पत्ती
मुदो,
पत्ती र धानबारीको
बगानबारी,
खुल्ला खुल्ला पत्ती छ,
बिचमा छ,
यो
ए
पत्ती बारी छ,
पत्तीबारी यता, यो ठ्याक्क धानमा अनि यहाँ राखिदिएको छ।
आलीमा कुलो छ नि त।
पत्तीबारीबाट हिँडेको धान
ए भनेपछि
पत्तीबारीबाट ल्यायो,
मारेको छ।
पत्तीबारी भन्नाले त्यो चिया बगान?
चिया बगान।
चिया बगान, चिया बगान हिँडे घिसारेर चिया बगानबाट ल्यायो, बोकेर ल्यायो, के गरो अब त्यो चिया बगान त कति वर्ष भएकोमा त पाइला साइला केही देखिँदैन।
ओ, चिया बगानबाट हिँडेको छ। अँ अँ अँ
त्यो पनि कहिले ल्याएर राखेको
अनि 7 दिन पछाडि त्यसरी बडी भेटायो, 7 दिन पछाडि, 7 दिन पछाडि फेरि मोबाइल र चप्पल भेटायो।
अँ
खाल्टा।
सुन्नु न, अब जस्तो नि म त्यही टपिकमा आउँछु, त्यो जुन मोटरसाइकलको कुरामा। अब छोरा मृत्यु भेटिनु, मोटरसाइकल अरू कसैको घरमा भेटिनु, अहिले नाम नलिउँ किनभने उहाँलाई भर्खरै अनुसन्धानको लागि प्रहरीले लगेको छ। र उहाँको यहाँदेखि कति किलोमिटर घर हो भन्ने कुरा हामीलाई सबै थाहा भइसक्यो, उहाँको नाम पनि थाहा भइसक्यो। सायद प्रहरीले चाँडोभन्दा चाँडो अनुसन्धान गरेर दोषीलाई चाँडोभन्दा चाँडो कारबाहीको दायरामा ल्याउँछ होला भन्ने हामीले आश राख्छौँ। र उहाँहरूको कुरा सुन्दाखेरि एकदमै शङ्कास्पद छ के भने छोरा हराएको 7 दिन भइसक्यो, 7 दिनमा छोरा हराउनुभन्दा अगाडि बाइक फेला पर्नु होइन, बाइक त्यहाँ छ यहाँ छ यता छ उता छ भनेर झुल्याउनु, अनि यता लास भेटिनु होइन, अनि लास भेटिसकेपछि बाइक पनि भेटिनु। अब त्यो बाइक कसको घरमा थियो त? त्यो बाइक घर भएको मान्छे अहिले भर्खरै मात्रै प्रहरीले अनुसन्धानको लागि पक्राउ गरेको छ, योभन्दा थिएन। ओके, यो एउटा यसमा नि एउटा कहानी छ, हेर्नु सुन्नु होला। जस्तो के अरे त्यो बाइकवाला मान्छेलाई प्रहरीले पक्ड्यो, पछि छोड्यो, किन छोडेछ सोध्नुभयो?
हजुर, हामीले सोधेनौँ, के भनौँ भने हामी अनुसन्धानमा ल्याउँदैछौँ,
हामीलाई सोध्नु पनि भनेको छैन।
अँ
उहाँबाट कल गर्थ्यो या लिएर जान्थ्यो त्यो हामीलाई थाहा भएन।
सुन्नु न, अब ओके एउटा कुरा नि, त्यो बाइक यो घरमा छ भन्ने कुरा पत्ता लगाउनु भयो होइन, अनि के अरे मान्छे यता मृत्यु भेटियो, प्रहरीले उसलाई तुरुन्तै पक्ड्यो कि केही दिनपछि मात्रै पक्ड्यो?
हजुर हजुर,
होइन, धेरै दिन बादमा
धेरै दिनपछि
होइन थाहा भएन हामीलाई, या भोलि लगेको कि या पर्सि लगेको, हामी त कोरामा बस्यौँ।
हामीलाई त कसैले फोन गरेर इन्फर्म नै
ए अँ
4-5 दिन पछाडि लगेको भनेको थियो है दिदी।
गर्नु भएन।
3 दिन
अब कति दिनमा
अरूकै
कि 4 दिनपछि लगेछ।
लगेको थाहा भएन हामीलाई होइन। अब हामी
अँ
मुखबाट त सुनेको नि होइन।
क्रियापुत्रीमा बस्यौँ, हामी त हिँड्ने कुरा आएन।
अँ
अनि पछि 2-3 दिन पछाडि सुन्दा चाहिँ बाइक त्यो चौकी तिरिङ चौकी लगेको छ अरे, अनि त्यो घरको केटालाई पनि अनुसन्धानमा लाँदै छोड्दै लाँदै छोड्दै गरेको छ अरे भनेर चाहिँ घरैमा सुनेको हामीले।
ए अँ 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 यसो
अनि अब त्योभन्दा बाइक चाहिँ हामीले सुनेनौँ। अनि अहिले पछाडि चाहिँ अस्ति आज 5 दिन भएछ, एउटा त्यो समीर थापा भन्नेलाई बेलुका साँझ घरबाट लगेको अरे। अनि त्यसको भोलिपल्ट ठिक बिहान चाहिँ त्यो रुस्तम तामाङ हो कि गोले भन्नेलाई चाहिँ भोलिपल्ट बिहान लगेको अरे घरबाट फेरि।
गोले गोले गोले
अनि आज 5 दिन भयो तिनीहरूलाई चाहिँ लगेर तल राखेको रहेछ।
त्यसै घरमा बाइक हो।
ए अँ
अनि हिजो उहाँ जानुभएको थियो, उहाँ जाँदा चाहिँ गएपछि के हुँदैछ, हामीले अगाडि अगाडि पनि सोध्दै थियौँ।
अँ
अब उहाँहरूले भन्नुभएको थियो हामीलाई, तपाईँहरू चुपचाप लागेर बस्नु, तपाईँहरू हल्ला नगर्नु, केही नभन्नु, तपाईँहरू एकदम चुपचाप लागेर बस्नु, गर्ने काम हामी सबै हामी गरिरहेछौँ भन्नुहुन्थ्यो उहाँहरूले।
हल्लै नगर्नु भन्छ, खालि हल्लै नगर्नु भनेको हामीलाई।
हामी अस्ति एकपल्ट पनि गयौँ त्यहाँ, त्यसो भन्नु।
प्रहरीले अँ अँ अँ
अनि त्यसो भनेपछि हामी लाटो सिधा मान्छे
ओके, यस्तो पनि हुन्छ है, प्रहरीले नि के गर्छ भने नि एउटा फर्मुला हुन्छ, जुन मान्छेले गल्ती गर्यो भने नि त्यो मान्छेलाई अलिकति खुल्न दिन्छ क्या, उसलाई टाइट गराउँदैन क्या, केही कुराहरू पाइयोस् भनेर।
होला,
त्यो एउटा त्यो फर्मुला हो होइन। कुनै मान्छेले गल्ती गर्यो भने त्यसलाई खुल्ला छोडिदिन्छ, अनि खुल्ला छोडिसकेपछि के गर्छ भने त्यो मान्छेले ए म त अब नफस्ने रहेछु ढुक्क हुन्छ नि त उसलाई त, अनि उसले केही क्लुहरू निकाल्छ नि त होइन, अनि त्यसपछि फेरि प्रहरीले पक्रिन्छ। यो एउटा ठुलो यो गहिरो अनुसन्धानको एउटा फर्मुला हो क्या, सायद त्यो युज गरेको पनि हुनसक्छ। प्रहरीले धेरै संयमताहरू अपनाउँछ है। ओके, तपाईँ प्रहरीकोमा जानुभयो होइन, अनि प्रहरीले जब पक्राउ परिसकेपछि के भन्नुभयो, कति शङ्का छ अथवा के कसो छ? बाइक त अरू आधार केही छैन, बाइक त्यो घरमा भेटिएको छ अनि छोरा यता लास भेटिएको छ होइन, जसले पनि शङ्का त त्यो लाटाले पनि गरिहाल्छ नि यो त होइन।
लास भेटिएको लाटाले पनि गरिहाल्छ नि, कसैको ज्यान गइरहेछ
हजुर,
अब साथ साथ दिन्छ नि,
घरै, अब हाम्रो त सक्यो भन्दा पनि भयो, संसारमा हाम्रो केही छैन भन्दा पनि भयो। त्यही एउटा छोरा थियो, त्यही एउटा छोरा अर्काले मारेर फ्याँकिदिएपछि हाम्रो लागि केही छ भन्नु छ त यहाँ? छैन नि, हाम्रो लागि त सबै सकिएको छ क्या।
तपाईँ एक भाइ मात्रै छ र तपाईँको?
त्यति एउटा छोरा
अनि
हाम्रो लागि यो पृथ्वी पल्टे बराबर भएको छ।
जस्तो डिएसपी साहबले चाहिँ के भन्नुभयो तपाईँलाई त्यतिखेर चाहिँ के भनेर आश्वासन दिनुभयो होला नि त होइन? अलिक उता सरिदिनुहोस् न।
त्यतिखेर भनेको तपाईँहरू अब बस्दै गरेर हामीले अनुसन्धान गरिरहेछौँ होइन।
हजुर हजुर अँ
त्यो लास्ट दिन एउटा चाहिँ हामीलाई त्यो सनाखत मोबाइलको सनाखत गर्नुपर्छ, त्यसो उयो के अरे उयो गर्नु गरिपाउँ भनेर चाहिँ एउटा अदालतमा उयो दिनुपर्ने हुन्छ इन्क्वायरी गर्नुलाई, तपाईँको सही चाहियो भनेर अनि बोलायो।
हजुर
अनि हामी गयौँ, अनि साइन गरिदिएँ मैले होइन। त्यस पछाडि सबैजनालाई बाहिर जानु भनेर भन्यो त्यहाँ मुद्दाफाटको असैले। अनि कुरो चाहिँ अलिकति खुस्कायो है केटोले भनेर भन्नुभयो। अनि अब आउने लाइनमा आउँछ, अब कतिजना छ के छ अब बिस्तारै पत्ता लाग्छ, कुरो खुस्किएको छ भने नभन्दै त्यो दिन अब हामी अब आइहाल्यौँ होइन। उनीहरूलाई पनि बोलाएको रहेछ त्यहाँनिर, तिनीहरूलाई पनि के सोधखोज थियो होला, अनि त्यही त खुस्कियो होला कुरो होइन। पछि हामी त्यो आइहाल्यौँ। अनि आएपछि त्यही रात चाहिँ त्यो लग्यो अरे भन्ने कुरा भयो।
ए अँ ए अँ
राति उठाएछ त्यहाँबाट होइन, राति उठाएछ। राति उठाइसकेपछि फेरि भोलिपल्ट बिहान फेरि अर्कोलाई उठाएछ होइन। अनि भनेपछि कुरो चाहिँ अब मुद्दामै आएछ क्या हो भन्ने भयो हामीलाई होइन। त्यतिकै चलिरहेको थियो। अब अहिले पाँच दिन लगभग 6 दिन बित्यो होइन। अब के हुँदैछ भनेर हिजो गएको थिएँ म। अनि गएर डिएसपीसँग बसेर कुराकानी के भयो यस्तो यस्तो, अब के आएन क्या अब त्यो रिपोर्टहरू पोस्टमार्टमको भने, तपाईँलाई बोलाउने लागेको थिएँ मैले, आयो आउनुभएछ राम्रो भयो भने। अनि के भयो के छ भन्दाखेरि त्यो रिपोर्टमा केही नै देखिँदैन भन्यो। कस्तो केही देखिँदैन भनेर भने नि त, होइन केही नै देखिँदैन, केही छैन, एकदम क्लियर नर्मल छ भने। त्यसो भए त्यो कसरी मऱ्यो त अनि? दाँत खुस्किएको छ होइन, दाँत खुस्किएको छ एउटा, अर्को मान्छे यहाँ मरेको छ, वहाँनिर बाइकहरू कुदिरहेको छ, त्यहाँ जानकारी पनि दिएको छैन भनेर भन्दा तपाईँ डक्टर हो, यो त डक्टरले दिएको रिपोर्ट हो नि त भन्दा डिएसपी साहबले भन्नुभएको छ तपाईँ डक्टर हो, डक्टरले पठाएको रिपोर्ट हामीले त्यही मुताबिक हामीले भनिरहेको छौँ गरिरहेको छौँ, तपाईँ डक्टर हो भनेर भन्यो।
त्यसरी पो धम्काउनु लाग्यो।
अनि त्यो भन्नुको कारण चाहिँ कतै घुसपेट पो चलिरहेछ कि जस्तो लागिरहेछ कि मलाई शङ्का लाग्यो क्या।
तपाईँलाई अब शङ्का चाहिँ लाग्यो? अँ
अनि अब त्यस्ताहरू कतै अब ठुला बडाहरूले होइन ए डिसमिस पारिदिउँ भन्नेतिर पनि गयो, नभए त एउटा न एउटा त रिपोर्ट आउँछ नि, लु मरेको रक्सी खाएरै मरेको रक्सी खाएको गाँजै खाएर मर्दा पनि त्यसको रिपोर्ट आउँछ होइन, करेन्ट लागेको थियो भने करेन्ट लागेको रिपोर्ट आउँथ्यो, कुटपिट काटेको थियो भने काटेको आउँछ। के कारणले चाहिँ त्यस्तो भयो भन्दाखेरि होइन त्यो गलेर चाहिँ त्यो दाँत निस्किनु सक्छ भनेर
ल गलेरै दाँत निस्क्यो अरे, तर मृत्यु चाहिँ के कारणले भएछ त?
हो त्यो चाहिँ भन्दाखेरि होइन अब त्यो त अझै पनि अनुसन्धानकै क्रममा छ, अर्को पाटाबाट पनि हामी हेर्छौँ भनेर भन्नुभयो फेरि होइन। जहाँसुकै जेसुकै होस् अब निर्दोष चाहिँ नफसोस्, दोषीलाई चाहिँ कारवाही हुनुपर्छ भनेर मलाई अब रिस उठ्यो त्यहाँनिर होइन। त्यहाँ लाग्छौँ अब केही नहुने रहेछ क्या जस्तो लाग्यो मलाई। होइन हुन्छ, अझै हुँदैछ, धेरै पाटोहरू छ भनेर भन्नुभयो। अनि हामी आइहाल्यौँ त्यहाँबाट।
ए ए
अनि आज अनि त्यो कुरा यहाँ सुनाइदिएपछि अब आमा हो होइन
अँ होइन छोडिदिनु कि। अनि त्यसपछि उहाँले फेरि बोलाउनु भएको छ कि छैन?
छैन,
दर्शक महानुभावहरू, एकदमै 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 डेन्जर, एकदमै डरलाग्दो घटना हो यो। साँचो भन्नुपर्दा उहाँहरूको आँखामा आँसु, एउटा आक्रोशको आँसु झरिरहेको छ के। छोरा मृत्यु भेटिनु आज लगभग कति दिन भइसक्यो? लगभग नरुनु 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 ल एकैछिन नरुनु, एकैछिन थोरै कुराकानी गर्छौँ ल एकैछिन।
17 गते घरबाट हिँडेको, 17 गते त्यसको घटना घटेको।
आज कति गते भयो? एकैछिन नरुनु नरुनु ल। आज 21 गते, एक महिना
पर्सि एक महिना हुन्छ
17 गते एक महिना भयो नानी हिँडेको चाहिँ, भेटेको चाहिँ 23 गते हुन्छ।
भइसक्यो होइन? होइन, अब हराएकै दिनदेखि भेटौँ न, खोजौँ न होइन। र 23 गते नै भेट्यो अरे, आज 21, झनै लगभग एक महिना पुग्न पुग्न लाग्यो होइन। र एक महिना पुग्न पुग्न लाग्दासम्म नि अहिलेसम्म उक्त लास के कारणले मृत्यु भएको हो त्यो थाहा नहुनु। अब प्रहरीबाट आएको अनुसन्धानले गर्दा केही आशावादी त थिए, तर जुन पोस्टमार्टमको रिपोर्टले चाहिँ एकदमै निराश तुल्याएको छ। अब मृत्यु के कारणले भयो त्यो थाहा भएन, तर एकदम नर्मल छ रिपोर्ट भन्ने खालको कुरा सुनिसकेपछि उहाँहरू अलिकति चिन्तामा हुनुहुन्छ यो विषयले गर्दाखेरि चाहिँ। र यसको पनि केही अनुसन्धान गर्ने पाटो होला, प्रहरीले पक्कै पनि केही न केही संयमता गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब के अरे प्रहरीले चाहिँ अब फेरि पनि बोलाउँदाखेरि होइन त्यो मान्छेहरूलाई चाहिँ फेरि पनि भेटेर तपाईँहरूसँग कुराकानी गराएको छ कि छैन?
अह, हामीलाई कहिले गराएको छैन कुराकानी, गराएको छैन।
ए, गराएको छैन। सुरुमा प्रहरीले अनुसन्धानको लागि सोधपुछको लागि सुरुमा बोलायो नि होइन, अनि त्यो मान्छेहरू त गाउँमा डुलिरहेको थिए होइन, उनीहरूसँग भेटेर कुराकानी भयो कि भएन?
हजुर हजुर, भएन, हाम्रो कहिले भएन कुराकानी। अस्ति एकैचोटि मोबाइलको सरजमिन गरी पाऊँ भनेर निवेदन दिनुपर्छ, त्यसमा तपाईँहरू आउनुहोस् भन्दा हामी जाँदा चाहिँ त्यो भाइहरू अगाडि गएको रहेछ त्यहाँ।
अँ
अनि हामी त्यहाँ बस्दाखेरि फेरि आयो, अनि ओ केटा हो तिमीहरू गएको छैनौ अझै पनि भनेर सोध्नुभयो होइन त्यहाँबाट।
अँ
अनि डिएसपी साहेबले भन्नुभएको छ माथिबाट आउनुहुन्छ उहाँहरूसँग भेटेर जानु भन्नुभएको छ, त्यही भएर हामी बसेको भन्यो त्यो भाइहरूले होइन। अनि त्यति भनौँ, तर हामीहरूसँग उसको गफ भएन, केही पनि भएन, त्यो भाइहरूको गफ भएन हामीसँग।
ए गफ भएन। यस अब आधार यति मात्रै रह्यो, तपाईँको छोराको लास एकतिर भेटियो, हराएको बाइक र छोरा सँगै सँगै हराएको बाइक कसैको घरमा भेटिनु, लास यता बाँस के अरे धानबारीमा भेटिनु, यति मात्रै हो कुरा।
सँगै हराएको लास यता भेटिनु। अनि अहिले के भन्नुहुन्छ भने डिएसपी साहेबले बाइक कुदाउँदै मात्रैमा त्यस्तो शङ्का गर्ने कुरा आउँदैन, त्यसले यदि मारेको थियो भनेदेखि बाइक किन उसले कुदाउँछ, मैले मारेको छु, मैले यो बाइक कुदाउँदा त मलाई त्यसै हत्यारा हो यो भनेर मलाई पक्रेर लगिहाल्छ नि, त्यो हत्याराले त त्यो बाइक कुदाउँदै कुदाउँदैन नि पनि भन्नुहुन्छ हेर्नु है। अनि त्यसमा के छ अब तपाईँहरूले बुझ्नु पर्यो। अब त्यसले त कसैको ज्यान मारेको छ, त्यसलाई त खुनले घुमाएर पनि कुदाउँछ नि त त्यो बाइक, त्यसले कुदाउँदैन होला र?
अँ हो नि त नि, त्यसलाई खुनले घुमाएको हो नि त।
होइन, तलतिर मासतिर चिनेको त ड्युटीमा जाने बाइक लगिदिनु पर्छ पनि त भन्नु सक्थ्यो नि उसले,
त्यही त नि। अँ
अनि त्यसो
त्यस्तो
7-7 दिनसम्म किन ल्याइदिएन?
पनि भन्नुहुन्छ नि।
जस्तो त्यो मान्छे चाहिँ योभन्दा पहिला तपाईँको छोरा हुँदाखेरि आउँथ्यो कि आउँदैन थियो घरमा?
अब त्यो चाहिँ अहिले थाहा
त्यो आउँदैन। त्यो कतिले
तर यहीँ हो नि त मासतिर तलतिर
भएन मलाई।
भनेको त्योसँग हिँड्थ्यो अरे भनेर सुन्दैछु म अहिले चाहिँ।
मासतिर चिन्जान त भयो नि त।
ए हो, कस्तो उनीहरू कस्तो लागु औषध के सेवन गर्थे कि क्या हो?
हिँड्थ्यो अरे त्योसँग पनि।
पहिला चाहिँ अब लागु औषध सेवन गर्थ्यो भनेरै त्यो पक्रेको पनि थियो मेरो छोरालाई होइन, जेल बसेर आएको, 4 वर्ष जेल बसेर पुसमा आएको, तर अहिले घरबाट कहीँ हिँड्दैन थियो।
ए अँ अँ ए अँ।
मसँग कलमा बोलिरहन्थ्यो, 24 घन्टा कलमा बोल्थ्यो मसँग।
अनि पोस्टमार्टमको रिपोर्टमा यदि ल लागु औषधै सेवन गरे पनि लागु औषध सेवन गरेर चाहिँ
मैले ड्युटीबाट
त्यो त निस्किन्छ नि त होइन,
उसको निस्किनु पर्ने हो नि त।
अनि अहिले यस्तो पनि भन्नमा आएको रहेछ।
त्यो पनि छैन।
आज हामी गएको थियौँ होइन, हामी त दुईजना दिदी र म मात्रै गएको थियौँ, हाम्रोपट्टिबाट बोलिदिने मान्छे पनि कोही छैन, हाम्रो ठुला बडा मान्छे नि कोही छैन, हामी त्यस्तो सोर्स फोर्स गर्ने पनि कोही छैन होइन।
बोलिदिने कोही छैन। यो गाउँको नेताधरि आएको छैन अनि।
अँ अँ
त्यही भएर हामी पोस्टमार्टमको रिपोर्ट आएको थियो भनेपछि त्यो रिपोर्ट ल्याउन त जाउँ भनेर हामी जाँदाखेरि पोस्टमार्टमको रिपोर्ट आएको रहेछ, त्यो रिपोर्ट म लान सक्छु भन्दाखेरि खै सक्नुहुन्छ होला भन्नुभयो डिएसपी सरले। अनि फोन गर्नुभयो, अर्को कसलाई फोन गर्नुभयो, त्यो मुद्दा फाँटको कोलाई कल गर्नुभयो। अनि उहाँ आउनुभयो। आएपछि अनि उहाँहरूले त्यो रिपोर्ट लान सक्नुहुन्छ भन्दाखेरि अहिले लान सक्नु हुँदैन त्यो रिपोर्ट भन्नुभयो उहाँले होइन। अनि यसमा चाहिँ यो पोस्टमार्टमको रिपोर्टमा हामीलाई एकदम चित्त बुझेको छैन, म एउटा आमा हो।
यस्तो यता सुन, अब डिएसपी साहबले त नर्मल आएछ भनिदिनु भएछ, त्यो पोस्टमार्टम रिपोर्ट मजाले पढ्नुभयो
हजुर भन्नुभयो, देखाउनै भएन।
देखाउनै देखाएन।
देखाएकै छैन अरे।
भनेपछि यसमा केही कुरा छ होला क्या उसो भए।
मैले सोचेर गएको त्यो पोस्टमार्टमको रिपोर्ट म ल्याउँछु, अनि ल्याएर मैले पनि त अन्ततिर देखाउन सक्छु नि त्यो रिपोर्ट त सक्दिनँ र,
अनि यस्तो यस्तो पनि हुनसक्छ है, भने नि मैले अघि नै प्रहरी संयन्त्रले धेरै कुराहरू अपनाउँछन् क्या होइन। अब पोस्टमार्टम रिपोर्ट डाइरेक्ट तपाईँलाई नदेखाएर जस अब एउटा आश्वासनको लागि नर्मल आएको छ भनेर उहाँहरूले अनुसन्धानको पाटो अर्कोतिर पनि लगेको हुनसक्छ क्या।
त्यता पनि हुनसक्छ।
त्यता हुनसक्छ।
यो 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 विषयलाई हामी त्यति गम्भीर पनि नलिउँ होइन। र भर्खरै मात्रै अनुसन्धानको लागि जुन शङ्कास्पद व्यक्तिहरूलाई पक्राउ गरेको छ होइन त।
हजुर अनि गरेको छ उहाँहरूले भन्नुभयो। अब यदि उनीहरूलाई त हामीले 24 दिनसम्म राख्ने हो यहाँ, 24 दिनसम्ममा अब उहाँहरू दोषी ठहरिनु भएन भने उहाँहरू जानुहुन्छ, तर अब यो प्रक्रिया त जारी नै रहिरहन्छ, ज्यान मुद्दा हो, 20 वर्षसम्म पनि यो जारी नै रहन्छ भन्नुहुन्छ। त्यो 20 वर्षसम्म जारी रहेको के अर्थ भयो त? कुनै दिन आउने एकपल्ट उनीहरूलाई सोधपुछ गर्ने जाने, त्यो त केही नै भएन। अब देखि दुनियाँले देख्दा यो हत्या गरेको भनिरहेछ, अब रिपोर्टमा नर्मल होइन।
अर्थै भएन।
हाम्रो चित्त नबुझेको कारण मेरो छोरा मरो मरो मरिगयो होइन, फर्केर त आउँदैन जे गरे पनि, तर कमसेकम जे भए पनि रिपोर्टमा त एउटा न एउटा यस्तो भएर मरेको रहेछ भनिदिएको भए त हाम्रो पनि त चित्त बुझ्थ्यो नि होइन।
अब केही भनेन त्यहाँनिर।
त्यस्तो भएर मरेको छ, दाँत छैन, यस्तै सबै फुटेको छ, हातमा यस्तो यस्तो काटेको छ, यो हातकै मासु सोरिएर गएको छ, अनि रिपोर्टमा केही आउँदैन भनेपछि के छ कि उहाँहरूले रिपोर्ट
त्यो घटनाको घटनास्थल हेर्दाखेरि के अरे यो मर्डरै हो जस्तो लाग्छ।
सबैले दुनियाँले भन्छ नि, हामीले मात्र होइन,
दुनियाँले मर्डरै भनिरहेछ नि देख्नेले,
दुनियाँले मर्डर भनेको त।
दुनियाँ देख्ने जतिले मर्डर भन्छ। हामीले भन्नुभयो डक्टरले
अनि त्यो डक्टरले पनि सिधै मर्डर हो भनेको होइन?
ए
भनेको।
पोस्टमार्टमको डक्टरले चिर्ने बेलामा के भन्नु भने यो पानीमा डुबिराखेको थियो भने, होइन पानीमा डुबेको थिएन भन्दाखेरि यस्तो गरेर त्यो त यो त मारेर फ्याँकेको भनेर पहिले
हजुर,
म डक्टरले
भन्नुभयो।
ओके ओके।
भनेको अरे।
साँच्ची त्यो लास नि धानबारीमा भेट्नुभयो नि, त्यो धानबारीमा पानी कतिको थियो?
छिपछिप थियो अरे हौ।
अलिकति छिपछिप थियो अरे पानी, अलिकति यति अलिकति डुबेको थियो अरे, भिजेको थियो अरे, थोरै थोरै थियो अरे।
छिपछिप मात्रै थियो? ए अलिकति, नत्र त्यो मान्छे नै डुबाउने टाइपको
मान्छे डुबाउने होइन,
होइन थिएन।
थिएन।
होइन मान्छे डुबाउने,
यो एकदमै शङ्कास्पद कुराहरू उहाँहरूले गर्नुभयो। यो ठ्याक्कै झापाको बाउन्डाङ्गी मेची नगरपालिका वार्ड नम्बर 1 होइन त।
मेची नगर एक हो यो।
यहाँबाट चाहिँ यो घटना तपाईँहरूमाझ पस्किरहेका छौँ र यो सायद यो भिडियो सम्बन्धित निकायले सम्म हेऱ्यो भने पक्कै पनि यो के अरे
बेजीगञ्ज हो।
सुजन
सुजन राजपुतको विषयलाई चाहिँ अलिकति गम्भीर तरिकाले सूक्ष्म अध्ययन गरेर चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याइदिए सायद उहाँहरूको यो एउटा आक्रोशित आँसु चाहिँ सायद अलिकति केही मात्रामा मलमपट्टि लाग्थ्यो कि भन्ने हामीले चाहिँ आश राखेका छौँ। अब छोरा मरेर गयो, घटना हेर्दा शङ्कास्पद छ, बाइक अरूतिर भेटिन्छ, अनि अहिलेसम्म हत्यारा दोषी को हो प्रहरीले पक्राउ गर्न सकेको छैन, अनुसन्धानै छ होइन। अनि पोस्टमार्टम चाहिँ नर्मल आयो भनेर चाहिँ भन्नुभएछ मौखिक रूपमा, त्यो सायद उहाँले कुन हिसाबले भन्नुभयो, तर पोस्टमार्टममा के रिपोर्ट आयो भनेर चाहिँ देखाउनु भएको रहेन रहेछ होइन। त्यो भएको कारणले गर्दाखेरि अझै पनि यो घटनामा केही न केही चाहिँ छ कि जस्तो चाहिँ हामीलाई लागिरहेको छ। हामी निरन्तर फलोअप गरिराख्नेछौँ र हामी सम्बन्धित निकायमा पनि बुझ्नेछौँ यो के हो, कसो हो, कसरी भएछ भन्ने विषयमा। अब योभन्दा पहिला सुजन राजपुतले लागु औषध सेवन गरेको कुरा गर्नुभयो होइन,
अगाडि 4 वर्ष अगाडि हो त्यो।
4 वर्ष अगाडि, अनि त्यहाँदेखि पछाडि सेवन गरेको थियो कि थिएन?
हजुर
थिएन थिएन थिएन
पछाडि चाहिँ थिएन, अहिले आएर घरमै राम्रैसँग बस्थ्यो, घरमै बस्थ्यो, कहीँ डुल्न जाँदैन थियो।
थिएन। अब
ए अँ
हिँडिहाल्यो भने त्यसरी चोकमा जाने, त्यही दहीसही खानेकुराहरू किनेर लिएर आउने, घरमा आउने, त्यस्तो थिएन।
अँ
अहिले राम्रै थियो छोरा। अनि अहिले आज फेरि त्यो डिएसपी साहबले के भन्नुभयो भने अर्को पनि कुरा गर्नुभयो क्या, त्यो जुन रुस्तम भन्ने केटो जुन जहाँ बाइक राखेको थियो नि, त्यसले फेरि बहिन अर्को बहिन गऱ्यो अरे।
अँ अँ अँ
हामी पारी खोइ माल कि सामान के भन्नुभयो, के माल हो कि सामान के लिनु गएको थियौँ पारी सुजन र म।
अँ
अनि आयौँ, मासतिर सशस्त्र क्याम्पबाट छ बाटो चाहिँ बाइक हिँड्ने होइन, त्यो बाइक हिँड्ने बाटो सशस्त्र क्याम्पमा छ, त्यो सशस्त्रले देख्छ भनेर सुजन चाहिँ तलबाट झरेर भिरमा उक्लेको, माथि उक्लेको भिर छ नि त त्यहाँ इन्डियाबाट आउँदा भिर उक्लेर माथि गएर यसरी हात हल्लायो अरे सुजनले। हात हल्लाएर चाहिँ उसले देखेको अरे, हात हल्लाएर देखेको, हात हल्लाएर ऊ यता हिँडेको, म माथिबाट बाइकमा गएको भन्छ। त्यतिसम्म कुरा भेट्दा पनि पुलिस प्रशासनले किन केही गर्नु सक्नु भएको छैन?
त्यत्रो सबुत छ नि हौ।
त्योसम्म भनेछ
त्योसम्म भनेछन्, त्यति प्रुफ भेट्दा नि गर्न
पोइन्टै पोइन्ट छ।
होइन। यस्तो हुनसक्छ नि, अब फ्याक्ट कुरा के भने नि, अब अझै केही कुराहरू खुल्ला कि भन्ने अनुसन्धान हुन्छ क्या यो विषयमा।
नसकेको चाहिँ के हो त यो? त्यस्तोमा त खोइ अब त आशा नै हराइसकेको छ हामीले
अनि
अब यस्तो हो नि
त।
आशा नमार्नुहोस्।
त, तातो तातो गरेन, अब पछि पछि गर्दा समय लेट गर्दा गर्दा होइन उनीहरूले गुपचुप गराउन खोजेको हो कि
यतिकै यति गरेर
अनि यति त भनेछ नि त, यति त भनेछ जस पारी माल किन्नु गएको होइन, सँगै फर्केको, सँगै
भन्ने हामीलाई लागेको मात्रै हो के।
फर्केको भिरमा चढेर यस्तो पनि गर्यो अरे, हात पनि हल्लायो अरे भयो।
थियौँ, सँगै थियौँ भन्ने त भयो नि त होइन। अब केही अनुसन्धानको पाटो अझै खुल्ला।
अनि सुन्नुहोस् अर्को पनि मैले त्यहाँ अघि कुरा पनि राखेँ, तर अब साह्रै कुरा पनि बुझ्न पनि चाहनु भएन।
हजुर। अँ अँ
अनि मैले भने त्यो बाइक जुन दिन बाइक राखेको दिन भोलिपल्ट उहाँले 7 दिनको पछाडि बाइक राखेको छ भनेर थाहा पाउँदा त्यो बाइक कति बजी ल्याएको थियो त सुजनले भन्दा 11:30 12 बजी रातिको ल्याएर बाइक छोडेर तेल सक्यो भनेर सुजन गएको भनेर भन्ने त्यही भाइ हो। अनि अहिले आएर फेरि हामी पारी गएर माल लिएर आएको, अनि भिरबाट चढेको, माथि भिरमा चढेर यसरी हात हल्लाएको, म बाइक लिएर गएको भन्ने पनि त्यही भाइ हो है। लु हेर्नुहोस् यहाँ कुरा कस्तो छ त, कति बिघ्न डिफरेन्स छ कुरामा।
उसैकै घरमा रहेछ।
11देखि 12:30 यो कुरा अहिले मैले गर्दै गरेको कुरा डिएसपी सरले भन्नुभएको मलाई अहिले।
तपाईँलाई यो कुरा चाहिँ कसले भनेको? पक्कै पनि होइन, यो कुरा आउँदै गर्दाखेरि हामी निरन्तर फलोअपमा रहन्छौँ, तपाईँहरूसँग टचमै रहन्छौँ होइन, र पक्कै पनि चाँडोभन्दा चाँडो निष्कर्ष निस्किन्छ होला जस्तो लाग्छ, किनभने शङ्काको कुराहरू धेरै नै छ, धेरै नै छ। अझै योभन्दा धेरै सायद होला, प्रहरीले नखुलाएको हुनसक्छ होइन, र मृतकको परिवारप्रति पनि त्यति मजाले चाहिँ अहिले नै नभनिहालेको जस्तो पनि लाग्छ। सायद प्रहरीले एकदमै सूक्ष्म अध्ययन गरिरहेको छ जस्तो लाग्छ। हामी यति आशा राखौँ चाँडोभन्दा चाँडो यो विषय टुङ्गिन्छ भन्ने मैले आश राखेको छु। घटना हेर्दा एकदमै शङ्कास्पद छ। हस् त, धन्यवाद।